नमस्कार, तपाईलाई यहाँकै आफ्नै च्यानल भिडियो कास्ट नेपालमा हार्दिक स्वागत छ। आज मैले मासुको भोजनको सम्बन्धमा एउटा भिडियो लिएर आएको छु। हाम्रो समाजमा के छ भन्दा कसैले मासु खाँदिन भन्यो भने यो पक्कै धर्मतिर लाग्यो, त्यही भएर यसले मासु नखाने हुनुपर्छ, यो धर्मकर्म गर्ने मानिस हो, त्यस्तो किसिमले सोचिन्छ। तर फेरि मन्दिरहरूमा धर्मकर्मका नाममा पशु बलिहरू पनि दिने चलन छ। त्यसैले यो मासुको सम्बन्धमा के भनिएको छ, शास्त्रहरूले मासुको बारेमा के बताउँछन्, यो खाना हुने हो कि नहुने हो, आधुनिक विज्ञानले यसलाई अपरिहार्य भन्छ, तर शास्त्रले के भन्छ अथवा शास्त्रका धारणाहरू के छन्, त्यस सम्बन्धमा म उल्लेख गर्न गइरहेको छु। आशा छ तपाईँहरूले सुनेर साथ दिनुहुनेछ। नेपाल एक विश्वकै प्राचीनतम वैदिक राष्ट्र हो, यसमा कुनै शङ्का छैन। यहाँका लगभग सबै नागरिकहरू ओमकार परिवारमा आबद्ध हुनुहुन्छ। हिन्दू यहाँको प्रमुख धर्म हो। शास्त्रका अनुसार धर्म भनेको जीवन पद्धति हो। त्यसैले यसलाई आस्थाको विषय मात्र मानेर हुँदैन, आचरणहरू पनि पालना गर्नुपर्ने हुन्छ। त्यसो भए असल हिन्दु को हो त? हिंसा याम दुयते यासा हिन्दू, अर्थात् जो आफ्नो मन, वचन र कर्मले हिंसाबाट टाढा छ उही नै असली हिन्दू हो। हिन्दूको हिले हिंसा र दुले दूरलाई जनाउँछन्, अथवा हिंसाबाट दूर रहनु भनेको हिन्दू हुनु हो। बौद्ध दर्शनमा रहेको अष्टाङ्ग मार्गले हिंसालाई खराब कर्म भनेको छ। सम्यक आजीविका अन्तर्गत मांस वाणिज्य, पशु वाणिज्य, शस्त्र वाणिज्य अर्थात् मासु, पशु र काटमार गर्ने शास्त्रको व्यापारलाई निषेध गरिएको छ। भगवान गौतम बुद्धले मांस भोजन गर्ने व्यक्ति कोही पनि आफ्नो चेला हुन नसक्ने समेत प्रष्ट रूपमा बताउनु भएको छ। त्यस्तै गरेर अर्को गीता छ। गीता ज्ञानका अनुसार भोजनद्वारा मन र विचारको निर्माण हुन्छ, अर्थात् जस्तो भोजन गर्यो त्यस्तै किसिमको मन र विचारको पैदा हुन्छ। सात्विक शरीरको लागि सात्विक भोजन, त्यसै गरी राजसिक शरीरको लागि राजसिक भोजन र तामसिक शरीरको लागि तामसिक भोजन हुन्छ। यदि कोही सात्विक व्यक्तिले तामसिक भोजन अपनायो भने उसको विचार र कर्म पनि तामसिक बन्छ। त्यस्तै सात्विकले राजसिक अपनायो भने त्यसको विचार र कर्म पनि राजसिक बन्छ। सात्विकमा मांसाहार निषेध गरिएको छ। खानाको पकाउने शैली अनुसार पनि भोजनको श्रेणी निर्धारण हुन्छ। सन्त, ब्राह्मण र धार्मिक कृत्य गर्ने व्यक्तिले सात्विक भोजन गर्नुपर्छ। युद्ध, क्रीडा तथा भयङ्कर काम गर्नेले राजसिक भोजन गर्दा हुन्छ, तर तामसिक भोजन चाहिँ कसैले गर्नु हुँदैन, किनकि यो राक्षस, असुर र पिशाचको भोजन हो। तामसिक भोजनमा मासु, बासी खाना, खराब भोजन, अधिक मसलेदार खानेकुरा आदि पर्छन्। तामसिक भोजनले चेतना शक्तिलाई कमजोर बनाउँदै जान्छ। ऋषिमुनिहरूले आफ्नो स्नायु प्रणालीलाई संयमित राखी ध्यानको माध्यमबाट अर्धचेतन मस्तिष्कलाई जगाएर चेतना प्राप्त गर्ने कार्यमा बाधा नपुगोस् भन्ने लसुन, प्याज जस्ता उत्तेजित बनाउने खाद्यान्नहरू पनि प्रयोग गर्दैनथे, किनभने यस्ता खाद्यान्नहरूले चाहिँ हाम्रो स्नायु प्रणालीलाई उत्तेजित बनाउँछन्। रक्सी पनि त्यसै अन्तर्गत पर्छ। पछिल्लो समयमा अमेरिकामा एउटा विश्वविद्यालयमा सुश्रुतको प्रतिमा बनाएर उनलाई सर्जरीका पिता भनेर घोषणा गरिएको छ। उनै सुश्रुतद्वारा निर्मित सुश्रुत संहितामा सुश्रुतले शरीरमा लागेका रोग व्याधिको उपचारका निम्ति आवश्यक परेको खण्डमा मात्रै मांसाहार जरुरी हुन सक्ने बताएका छन्। सुश्रुत संहिताका अनुसार मासु, लसुन र प्याजमा औषधीय गुण हुन्छ। औषधि कुनै पनि बिरामीको उपचारका निम्ति प्रयोग गरिन्छ। त्यसैले यो आफ्नो जिब्रोको स्वादका लागि सेवन गर्नका निम्ति बनाइएको चिज होइन, अथवा आफूलाई जे स्वाद पर्यो त्यही खान्छु भनेर हुँदैन। यिनी औषधीय गुण हुन्। औषधीय कार्यमा प्रयोग गर्नुभयो, अरू अनुचित कार्यमा प्रयोग गर्नु भएन। त्यस्तै गरेर हामीले एकदम धेरै सुन्ने श्लोक हो अहिंसा परमो धर्म। हामीले यति मात्रै सुन्यौँ कि अहिंसा परमो धर्म अर्थात् अहिंसा नै एकदम उत्तम धर्म हो। तर श्लोक त्यति मात्र छैन, त्यो आधा मात्र श्लोक हो। पुरा श्लोक के छ भन्दा अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च, अर्थात् अहिंसा नै परम धर्म हो, साथै धर्मको रक्षाका निम्ति हिंसा गर्नु अझ उत्तम हो। यो श्लोक सुन्दा हिंसालाई अझै प्रश्रय गरेको हो कि जस्तो पनि सुनिन सक्छ। यसमा केही भ्रम चुन्नु आवश्यक छ। अङ्ग्रेजी शब्द रिलिजनलाई अनुवाद गर्दा धर्म भनिएको हो। त्यसैले हामीले अचेल हिन्दू, बौद्ध, मुस्लिम, इसाई, जैन यिनीहरूलाई हामीले धर्मका प्रकारको रूपमा बुझ्छौँ, तर यो गलत छ। यी भनेका धर्मका पन्थहरू अथवा मार्गहरू हुन्। धर्मका सम्बन्धमा छुट्टै भिडियोमा चर्चा गरौँला, तर अहिलेका लागि म केही उदाहरणहरू पस्किँदैछु। जस्तै चक्कुको धर्म भनेको काट्नु हो, सूर्यको धर्म भनेको ताप र प्रकाश सिन्चित गर्नु हो, विद्यार्थीको धर्म भनेको अध्ययनशील हुनु हो, मन लगाएर पढ्नु हो, अर्थात् आफ्नो गुणअनुसारको आचरण गर्नु नै धर्म हो। त्यस्तै पृथ्वीको धर्म भनेको सूर्यको वरिपरि घुमिरहेको छ, आफू आफैमा पनि घुमिरहेको छ। यदि पृथ्वीले घुम्न छोडेको खण्डमा हाम्रो सृष्टिको संरचना नै बदलिन्छ। यसैले धर्मलाई सत्य मानिएको छ। जहिलेसम्म सत्य रहन्छ त्यति बेलासम्म यो संसार रहन्छ भनिन्छ। हाम्रो वैदिक परम्परामा वेदलाई अकाट्य प्रमाण तथा सबै शास्त्रको जननी मानिएको छ। त्यसैले मांस भोजनबारे वेदमा के भनिएको रहेछ त्यसैबाट सुरु गरौँ। वेदको शतपथमा उल्लेख गरिएको छ नेदन्योऽन्यं हिनुसात, अर्थात् एक प्राणीले अर्को प्राणीको हिंसा मारकाट गर्नु हुँदैन। त्यसैगरी वेदानुशासनमा भनिएको छ हिंसा विना न वै मांसम नान्न नाशम विना सुरा आत्माना सावकालास्या मन्त्रणौ नारका भुवौ, अर्थात् काटमार नगरी मासु बन्दैन, अन्न नाश नगरी जाँड रक्सी बन्दैन, अतः जीवात्मा नाच्ने, नरक पार्ने, अकालमा नै काल निम्त्याउने मासु र जाँड रक्सी खाने बानी आजै छाड। त्यसैगरी आत्मनो जीवनम धर्तुम कथमन्यम प्रघातयेत् हिंसा विना नैव मांसम दयाहेन विहन्यते। अर्थात् आफ्नो जीवन जोगाउन अर्काको जीवन कसरी हरण गर्नु? काटमार नगरी मासु बन्दैन, हिंसा गर्नाले दया माया मर्दछ। यसैगरी महाभारतमा उल्लेख गरिएको छ, वर्षे वर्षे यमेधेन यो यजेत शतम समा यस्तु मांसम नखादेत तयो पुण्यफलम समम। अर्थात् लाखौँ लाखौँ खर्च गरेर 100 वर्षसम्म अश्वमेघ यज्ञ गरेर प्राप्त गरेको फल र हत्या हिंसा त्यागेर मासु नखाएर प्राप्त हुने फल बराबर हुन्छ। त्यस्तै गरेर वेदको काठक संहितामा भनिएको छ, प्राणा वै विश्वदेवाः, अर्थात् प्राणधारी प्राणीहरू नै सबै देवदेवीहरू हुन्। त्यसै गरेर वेदको ऐतरेय ब्राह्मणमा भनिएको छ, मा दुषमिति मानुषमित्याचक्ष्यते, अर्थात् मैले अरूलाई दुःख नदिउँ भन्ने अर्थमा मानिस शब्द बनेको हो। त्यसै गरेर गीतामा उल्लेख गरिएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः, अर्थात् भगवान कृष्ण भन्नुहुन्छ जीवलोकमा जे जति छन् ती सबै मेरै अंश हुन्। वेदानुशासनमा भनिएको छ, येषा मांसम नरोस्नाति तेन्य जन्मानितं नरम पशुरूपम मारयन्ति निर्दया निर्दयम तथा। अर्थात् जसले जसको मासु खाएको छ त्यसलाई ती ती पशुले त्यसै गरी अर्को जन्ममा मार्छन्। यो यस्य मांसमश्नाति तस्य बुद्धिस्तथा भवेत् आहारेणैव संसारे बुद्धि सञ्जायते कर्मात्। अर्थात् जसले जुन प्राणीको मासु खान्छ उसको पनि त्यही प्राणीको जस्तै बुद्धि र बानी व्यवहार हुन्छ। त्यसैगरी श्रीमद् भागवतको स्कन्द पुराणमा भनिएको छ, प्राणै स्वै प्राणी न पान्ति साधव क्षणभङ्गुरे। अर्थात् सज्जन पुरुष आफ्नो क्षणभङ्गुर प्राणको बलि दिएर भए पनि अन्य प्राणीको प्राणको रक्षा गर्दछन्। महाभारतमा उल्लेख गरिएको छ, सर्वभूतेषु यो विद्वान ददात्य भयदीक्षणं द्याता भवति लोकेश प्राणानां नात्र संशय। अर्थात् जुन विद्वान सबै जीवलाई अभयदान दिन्छन् तिनलाई नै यो संसारमा निसन्देह प्राणदाता मानिएको छ। त्यसैगरी श्रीमद् भागवतका अनुसार न त्वहं कायमे राज्यं न स्वर्ग नापुनर्भवं कायमे दुःख तत्पतानां प्राणिनामार्तिनाशनम। अर्थात् न त मलाई राज्यको कामना छ, न स्वर्ग र मोक्षको नै अभिलाषा छ, म त केवल दुःखले पीडित प्राणीहरूको कष्ट निवारण होस् भन्ने चाहन्छु। त्यसैगरी फेरि महाभारतका अनुसार पुत्रो मांसोपमं जानन् खादते यो विचक्षण मांसम मोह समायुक्तः पुरुष सोधम स्मृत। अर्थात् आफ्नो छोराको मासु र अन्य प्राणीको मासुमा केही फरक छैन भन्ने जानेर पनि मोहवश मासुको खाने मानिस नराधम हो, अर्थात् नर भइकन पनि अधम हो। ब्रह्मपुराणका अनुसार न मांस मायुषो हेतु नारोग्यस्य न चौजसः। अर्थात् मासुले न आयु बढाउँछ, न आरोग्यता दिन्छ, न त यसले ओजन नै बढाउँछ। त्यसैगरी महाभारतको अर्को श्लोकका अनुसार स्वमांसम परमांसेन यो वर्धयितुमिच्छति नास्ति क्षुद्रतरस्तस्मात् स निरसं सतरो नर। अर्थात् अर्काको मासुले जो आफ्नो मासु बढाउन चाहन्छ ऊभन्दा नीच अरू कोही पनि हुँदैन, ऊ निर्दयी हो। मनुस्मृतिमा लेखिएको छ, अनुमन्ता विशसिता निहन्ता क्रय विक्रयी संस्कृता चोपहर्ता च खादकश्चेति घातकाः। अर्थात् मार्नलाई सल्लाह दिने, जीवलाई मारेर टुक्रा टुक्रा पार्ने, जीवलाई मार्ने, मासु किन्ने, मासु बेच्ने, मासु पकाउने, मासु पस्किने र मासु खाने, यी 8 किसिमका मानिसलाई पशु हत्याको दोष लाग्दछ। पुनः महाभारतका अनुसार यदि चेत घातको न स्यान्य तदा घातको भवेत् घातकः खादकार्थाय तद्धतयेति वै नर। अर्थात् यदि कसैले पनि मासु नखाने हो भने पशुपन्छीको हिंसा हुँदैन थियो, खानेहरूकै कारण क्रूर कर्महरू भइरहेको छ। मनुस्मृतिमा उल्लेख गरिएअनुसार न भक्षयेति यो मांसम विधिं हित्वा पिशाचवत् सलोके प्रियतां याति व्याधिभिश्च न पीड्यते। अर्थात् जसले जसरी जुनसुकै प्रकारले भए पनि पिचास जसरी मासु खान छोड्छ अथवा मासु खाँदैन, उसले यो लोकमा सबैको प्रिय भई रोगहरूले पीडित बन्नु पर्दैन। त्यसैगरी याज्ञवल्क्य स्मृतिका अनुसार सर्वान् कामान वाप्नोति अश्वमेघ फलम तथा गृहेपि निवसन विद्यान्मुनि मांस विवर्जनात्। अर्थात् जो मासु खाँदैन ऊ गृहस्थी भए पनि ज्ञानवान ऋषि नै हो। त्यस्ताको सम्पूर्ण कामनाको तृप्ति हुन्छ र उसलाई अश्वमेघ यज्ञको फल प्राप्त हुन्छ। विष्णु पुराण भन्दछ, निहतस्य पशोर्यज्ञे स्वर्गप्राप्तिर्यदिष्यते सोपिता यजमानेन किन्नु तस्मान् हन्यते। अर्थात् यदि यज्ञमा बलि दिएर प्राणीले स्वर्ग प्राप्त गर्ने भए यजमानले आफ्नै बाबुलाई हवन गरेर किन स्वर्गमा पठाउँदैनन् त?
यसैगरी कुलार्णवतन्त्रमा लेखिएको छ, मद्यपानेन मनुजो यदि सिद्धिं लभेत वै मद्यपान तरता सर्वे सिद्धिं गच्छन्तु पामरा। मांसभक्षेण मात्रेण यदि पुण्य गतिर्भवेत् लोके मांसासीन सर्वे पुण्यभाजो भवन्ति। अर्थात् यदि जाँड रक्सीले मानिसलाई सिद्धि मिल्ने भए सबै जनायाहरूले सिद्धि प्राप्त गर्दथे। त्यस्तै मासु खानाले पुण्य मिल्ने भएदेखि मासु खाने सबै चिल, गिद्ध, स्याल आदि जीवहरू पुण्यका भागी बन्थे। त्यस्तै गरेर महाभारतको अनुस्मृतिमा लेखिएको छ, इज्या यज्ञ श्रुति कृतेरियो मार्गैर र बुधोम हन्याज जन्तुन मांस गृध्नु सबै नरक भाङ्ग नरह। अर्थात् देवताको पूजा, यज्ञ तथा वेदोक्त मार्गको आधार लिएर जो व्यक्ति मांसको लोभले जीव वध गर्दछ त्यो अज्ञानी र मूर्ख मानिस नरकमा जान्छ। त्यसैगरी मनुस्मृतिमा लेखिएको छ, यावन्ती पशुरोमाणि तावत् कृत्वो हि मारणम वृथा पशुद् न प्राप्नोति प्रेत्य जन्मनि जन्मनि। अर्थात् पशुवध गर्ने व्यक्ति त्यो जनावरको शरीरमा भएका रौँको सङ्ख्या जति जन्मान्तरसम्म नरकमा दुःख भोग्नेछ र प्रत्येक जन्ममा आफू पनि मारिनेछ। यसैगरी ऋग्वेदको मण्डल 10 को सूक्त 87 ऋचा 16 लेखिएको छ, य पौरुषेणे य करविषा समङ्कते यो अश्वेन पशुया तुधान यो अग्न्याया भरती करविषमग्ने तेषां शीर्षाणि हरसापि वर्ष। अर्थात् जो मानिसले नर, घोडा अथवा जुनसुकै जनावरको हत्या गरेर आफ्नो शरीरको अंश बनाउँछ, गाईको हत्या गरी अन्य मानिसलाई दुधबाट वञ्चित गराउँछ, हे अग्निस्वरूप राजा, यदि त्यस्तो व्यक्तिले सुनेको नसुने जस्तो गर्छ भने उसको शरीरबाट शिर अलग गराउन पनि कुनै सङ्कोच नमान। यसरी विभिन्न ग्रन्थहरू र श्लोकहरूबाट हिंसा नगरौँ भन्ने भाव प्रकट भएको छ। तर हाम्रो मन्दिरहरूमा पशुबलिहरू दिने चलन छ। त्यसो भए यो मन्दिरमा चढाइने पशुबलि किन त? देवी देवतालाई प्रसन्न गर्नका लागि भन्दै गरिने पशुबलि शास्त्र सम्मत नभइकन लोक परम्परामा आधारित छ। यसलाई लामो समयसम्म अपनाउँदै जाँदा यो हिन्दू धर्मको एक भाग हो कि भन्ने जस्तो बुझ्न थालियो र त्यसै अनुरूप गर्दै गइयो। विशेषतः शाक्त तान्त्रिक सम्प्रदायमा यसको प्रचलन बढी छ। तर हिन्दू धर्मले मासु खाने सल्लाह या अनुमति दिएको छैन। अझै घोडा, मानिस, गाई, हाँस, सर्प, सिंह, हात्ती र पवित्र पन्छी आदिको मासु खानु घोर पाप हो पनि भनिएको छ। साथीहरू, यो शास्त्र सम्बन्धी धारणा भयो। आधुनिक विज्ञानले पनि मासुको बारेमा के भन्छ र हाम्रो शरीर मासु खानका लागि बनेको हो कि होइन भन्ने विषयमा फेरि आगामी भिडियोमा पनि चर्चा गर्दै जानेछु। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र यो भिडियो मन परेको खण्डमा लाइक तथा सेयर पनि गर्नुहुनेछ भन्ने आशा गर्दछु। यहाँको अमूल्य समयको लागि धन्यवाद।